चेन्ज गरेँ कि फर्स्टकोमा चाहिँ फेरि बाजेलाई केटी चाहियो अरे हो।
ए बाजेलाई केटी चाहियो अरे?
6 महिना त्यहाँ गरेँ।
केटाहरूको साह्रो हुन्छ है काम, केटाहरूको काम हतपत पाउँदैन।
हजुर
बाजेले केटी पनि हुन्छ, बाजेलाई केटा पनि चाहिन्छ हो। केटाको त बिचरा बिजोग हुन्छ नि, केटाको त कामै हुँदैन।
हजुर, त्यही त हजुर, केटाहरूको त अब त्यस्तै त्यस्तो काम खालि पर्दछ।
अब
हजुर बाजे दुईजना रहेछ, तर बाजेलाई हेर्नुपर्ने, तर बाजे चाहिँ प्यारालाइज जस्तो रहेछ।
तिमी आएको कति भयो?
म आएको 8 महिना 9 महिना रनिङ त।
9 महिना?
हजुर,
ओके। अन्त उयो बाजे मरेको कि काम छोडिदिएको तिमीले?
बाजे मरेको नि।
मरेको है? पाउँछ पाउँछ।
हजुर
रेकमेन्डेसन लेख्नु लगाउँछ फ्यामिलीलाई?
हजुर, लेख्नु लाग्यो त छ त रेकमेन्डेसन मेलमा, मेलै गर्नु लाग्यो।
त्यो छ भने ठिकै छ। अन्त हिब्रू बेसिक हिब्रूहरू बोल्छ होला नि त?
बेसिक हिब्रू हजुर अलिअलि आउँछ।
आउँछ?
हजुर
ठिकै छ ठिकै छ ठिकै छ, पाइहाल्छ काम, पाउँछ, चिन्ता नगर।
Nina tatay.
काम चाहिँ तर डेली खोज्नु छ।
हजुर
शनिबार ओटीहरू पायो भने ओटीहरू पनि गर्दै गर।
हजुर हजुर, हुन्छ।
तिमी यदि तिमी बस्यौ भने, काम पाएर गएन भने
Nina tatay.
ए हुन्छ,
म अरू पनि सोधिदिन्छु तिमीलाई दाहिने बायाँ कि भाइहरूलाई।
हजुर हजुर हजुर
पाउँछ पाउँछ, तिमीले काम पाउँछौ, चिन्ता नगर। नयाँ हो, मरेको रहेछ होइन, पाइहाल्छ।
हजुर हजुर हजुर
अन्तखेरि भइहाल्छ, चिन्ता नगर। तर 1 नम्बर र 2 नम्बरमा प्रिफर गर, 3 नम्बर नजाऊ हो। अहिले तिम्रो हातमा तिमी 3 नम्बरमा थियो भने 1 नम्बरमा चढ्नु सक्छौ नि त, मरेको हो नि त।
हजुर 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 हजुर, होइन म त 2 नम्बरमा थिएँ पहिला पनि।
2 नम्बरकोमा थियो भने तिमी अब 1 नम्बरमा आउनु सक्छौ
हजुर हजुर
हो। 1 नम्बर प्रिफर गर जति सक्दो।
हजुर
1 नम्बरमा पाएन भने चाहिँ तिमीले फेरि 2 नम्बरमा हेर। लास्ट अप्सन मात्रै 3 नम्बर हो।
हजुर हजुर, लास्ट अप्सन 3 नम्बर। हजुर हजुर, त्यही 1 र 2मा हेर्दैछ हेर्न त कि।
पाउँछ पाउँछ। अँ
त्यो बुढो के अरे, त्यो बुढो अलिकति कस्तो रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रै उसको रहेछ नि त, फेरि पेदुङको रहेछ दा एकजना काम गर्दैछ।
अँ
अन्त बोजूसँग अलिक डिस्कस भएर चाहिँ उसले चाहिँ छोड्ने रहेछ नि त काम।
ओके
अन्त उसको त नभनेको पनि त्यहाँनिर 8 महिना भइसकेको रहेछ काम हो।
ओके,
अब त्यस्तो खालको प्रब्लम नभए त उसले 8 महिना भइसक्यो, अब बोनस पाउनु 4 महिना त उसको हातमा।
पाउँछ। तिमीले राम्रो हेरेर जानु, फेरि घरिघरि चेन्ज नगर्नु कि 2-3 दिन ट्राई गर्नु, एक हप्तासम्म ट्राई गर्नु। केही प्रब्लम हुन्छ सोध न, फोन गर न ल।
हजुर हजुर, हुन्छ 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 सर,
म पनि हेरिदिन्छु, सोधिदिन्छु। अब मलाई पनि थाहा हुने म बताइदिन्छु नि। अब मान्छे ल्याउने एजेन्ट भयो भने मान्छे ल्याउने एजेन्टको माथि भरोसा नगर्नु।
हुन्छ हुन्छ,
मान्छे ल्याउने एजेन्टले फेरि काम दिन्छु भनेर दिँदैन नि, फेरि भड्काउँछ।
दिँदैन। हजुर हो नि हो नि हजुर, त्यो एजेन्टहरूलाई त भनेको पनि थिएन मैले।
त्यस्तो हुन्छ। एजेन्टको पछि नलाग्नु, उनीहरूको काम हो पैसा थापेर यहाँ ल्याउनु, यहाँसम्म तिमीहरूको लात यहाँसम्म ल्याउनु हो। त्यहाँबाट उनीहरूको भरोसा नगर्दा पनि हुन्छ।
हजुर हजुर
एजेन्सी चेन्ज गर्दा पनि हुन्छ, एजेन्सी छोड्दा हुन्छ, अरू एजेन्सीमा जाँदा पनि हुन्छ।
हजुर, मैले त्यही फर्स्टको एजेन्सी चेन्ज गरेँ कि फर्स्टकोमा चाहिँ फेरि बाजेलाई केटी चाहियो अरे हो।
5000। ए बाजेलाई केटी चाहियो अरे?
6 महिना त्यहाँ गरेँ।
केटाहरूको साह्रो हुन्छ है काम, केटाहरूको काम हतपत पाउँदैन।
हजुर
बाजेले केटी पनि हुन्छ, बाजेलाई केटा पनि चाहिन्छ हो। केटाको त बिचरा बिजोग हुन्छ नि, केटाको त कामै हुँदैन।
हजुर, त्यही त हजुर, केटाहरूको त अब त्यस्तै त्यस्तो काम खालि पर्दछ।
अब तिमी आएको 1 वर्ष भएको छैन?
भएको छैन नि हजुर त।
ए पाउँछ, काम पाउँछौ। र पनि केहीमा काममा जान्छौ, 1-2 दिन ट्राई गर, अन्त मात्रै काम सुरु गर्नु। रेजिस्ट्रेसन नगर्नु पहिल्यै,
हजुर हजुर हजुर
रेजिस्ट्रेसन पहिल्यै नगर्नु है
हजुर दा हजुर,
ल। त्यहाँबाट केही प्रब्लम हुन्छ मलाई फोन गर न, दा यस्तो हुँदैछ।
हुन्छ।
त्यो नडराइ पनि हुन्छ, केही नडराउ, त्यसलाई घर पठाउँछु कुनै के के केहरू भन्छ क्या। पहिला रेजिस्ट्रेसन चाहिँ नगर्नु पहिल्यै
हजुर हजुर हजुर, मेरो यो भिजा चाहिँ फेरि यो जुन 26 तारिकसम्म छ त पहिलाको क्या।
ल। भइहाल्छ, केही हुँदैन, केही हुँदैन, भइहाल्छ।
हजुर
केही प्रब्लम हुन्छ फोन गर ढुक्कैले, मेरो नम्बर पाएछौ, यसमा वाट्सएपमा हाई भनिराख हो, म पनि कामहरू एजेन्सीहरूको नम्बर पठाइदिन्छु
हजुर, हुन्छ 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 दा, हुन्छ हुन्छ, thank you दा।
ल ब्रदर। ओके, भइहाल्छ, केही छैन।
हुन्छ हुन्छ, राखेँ।
के तपाईँ इजरायल आउनु चाहनुहुन्छ? यस्तो हुन्छ है, बाजे मऱ्यो, बाजेले फेरि केटी चाहियो अरे होइन, बाजेलाई केटी चाहियो अरे, केटालाई फेरि प्रिफर गर्दैन। यहाँको बाजेहरू कस्तो हुन्छ, छाडे बाजेहरू हुन्छ नि त, केटी चाहियो अरे होइन। त्यसको लागि अब बिचरा केटाहरूको त काम साह्रो छ नि, पाउँदैन। इजरायलमा आउनु मात्रै हो नि, टिङटिङे कमाएको रिल्स बनाएको मात्रै देख्नुहुन्छ, तर that is गलत है ल। साह्रो हुन्छ, केटाहरूलाई काम पाउँदैन। बोजूसँग काम गर्नु भएन, बाजेसँग गर्नु पऱ्यो, बाजेले फेरि बोजू केटी नै चाहियो भनिदिन्छ। साह्रो साह्रो पर्छ त है इजरायलमा। के तपाईँ इजरायल आउनु चाहनुहुन्छ? अब हेल्प गर्नेलाई त म हेल्प गरिदिन्छु, किनभने आज 7 वर्षको एक्सपिरियन्स छ, एजेन्सीको नम्बरदेखि लिएर कस्तो काम हो के हो। दलालको पछि चाहिँ नलाग्ने, नयाँ आउने दाजुभाइ दिने काम दिन्छु आऊ छोड, यहाँ आएर काम छोड भने प्लाट्टै फोन पनि उठाउँदैन है दलालहरूले। ल ल, स्टे ट्युन। आज हाम्रो किचनमा पाक्न गएको डिसको नाम चाहिँ हो चिकन बलागान्ड। चिकन बलागान्ड पाक्नको लागि तपाईँलाई केही छैन, सिम्पल। यी फ्राई गर्नुहोस् हल्का हो, फ्राई गरेपछि रेगा अनि बा भन्दै पकाउनुपर्छ। यो चिकन बलागान चाहिँ एकदमै मिठो हुन्छ। त्यसको लागि टमाटर, प्याज, खोर्सानी र अगाडिको हेर्दै जानुहोस्। इजरायलमा बिचरा भाइहरूले फोन गर्छ, सचुदा तपाईँलाई थाहा होला काम, यसो बताइदिनुहोस् न भन्छ कि। केटीहरूको पाइहाल्छ, अफर हुन्छ, अप्सन हुन्छ नि त, कि बाजेले पनि राख्छ बोजूले पनि राख्छ। केटाहरूको साह्रै छ, छोड्नु चाहिँ नछोड है काम, केटा हो बरु बाजे मार, काम चाहिँ नछोड है ल। भेट्नेछु फेरि। चिकन बलागान आजको डिस, हाम्रो डिस पाक्दैछ। Bye bye. यस्तो त हुन्छ हो, एकछिन यता ध्यान दिएन भने मुर्गाको लागि भइगयो नि। र तपाईँहरू हजुरहरू पनि रेगानित ओदम्यात मोतेत अब के गर्नु, चारैतिर भ्याउनुपर्छ हो। तपाईँ रिल्स बनाएर ब्लग बनाएको मात्रै देख्नुहुन्छ नि, तर वास्तवमा त्यस्तो जिन्दगी छैन क्या हाम्रो यहाँ। है चिकन बलागान चाहिँ पहिला यसलाई हल्का फ्राई गर्नुहोस् हो, फ्राई गरेर निकाल्नुहोस्। ला यस्तै छ, यस्तै छ। अब भाइहरूको फोन नउठाउनु पनि घमण्डी गयो भन्छ नि त होइन, फोन त उठाउनु पऱ्यो दा, हेल्प। अब यति बेलाको सिचुएसनमा चाहिँ हेल्प गऱ्यो भने चाहिँ उनीहरूले बिर्सोस्, I don't care, but नयाँ आउने मान्छेलाई बाटो देखाउनु बहुतै म खुसी पनि लाग्छ। I am very glad है। र जति पनि नयाँ आउने छ दाजुभाइ दिदीबहिनी, निर्धक्कसँगले फोन मलाई गर्दा हुन्छ। मेरो फोन नम्बर छ 053053 ल, र मलाई डाइरेक्ट मेसेज गर्नु पनि सक्नुहुन्छ, दा मेरो फोन नम्बर मागेर म I will give you the advice. दलालको पछि चाहिँ नलाग्नु कि यहाँ ल्याएर चाहिँ काममा लगाइदिएर काम छोडोस् कि जसो गरी त्यत्तिकै छोडिदिन्छ है दलालले। ब्रोकरको पछि नलाग्नु, आफै दुःख गरेर खोज्नुहोस्, काम सिकिन्छ। काम केटाहरूलाई चाहिँ झन् साह्रो छ केटीहरूलाई भन्दा पनि। र हाम्रो चिकन बलागान पाक्दैछ। अब केटालाई यहाँ केटाको खाना पनि यो हो, साह्रो छ नि यो इजरायलमा। अझै बाजे मरेको भन्ने छैन, बाजे मरेको त यति साह्रो छ भने त काम छोड्नेलाई झन् कति साह्रो होला, अब तपाईँहरूले विचार गर्नुहोस्। यो चाहिँ अब केटालाई दिने हो मेरो डाइट, दिउँसोको लन्च, केटाको दिउँसोको लन्च हो होइन। र काममा सेट भएपछि चाहिँ फेरि सबै बिर्सिन्छ नि भाइहरूले, फोन गर्नु सोन गर्नु सब बिर्सिन्छ कि केही छैन। एनिवे इजरायलमा जबसम्म म छु है, I will help you है। ल म त्यस्तो जोक्स गरेको मात्रै होइन, I will help you कसम से दिलबाटै। ए हनुमानले यस्तो छाती चिरेर देखाउनु सक्दैन, but I will help you. किन भन्नुहोस् त, यस्तो भट्किन्छ यहाँ ल्याएर काममा साह्रो काममा लगाइदिन्छ। उनीहरूलाई त पैसा छाप्नुसँग त मतलब छ, दलाललाई त पैसा थाप्यो त्यहाँबाट काम गर काम गर, 3 वर्षसम्म 3 महिनासम्म 1 वर्षसम्म गर भनेर लगाइदिन्छ। कोही जरुरी छैन, काम मन परेन उताबाट आउँछौ छोडिदियो, कोही जरुरी छैन, काम लटक पाउँछ, त्यस्तो हुन्छ है। दलालहरूको एक एकजनाको रेकर्डिङ राखिराख्यो भने त्यहाँबाट उताबाट आउनेको फ्लास गरिदिनु, काम दिएन कसले लिएको छ, यहाँ लिएर एकदमै बिजोग बनायो हालिदेऊ दुनियाँहरूको अगाडि रिल्स बनाइदेऊ है। यो मेरो केटाको लागि। र स्टे ट्युन, हाम्रो चिकन ला चिकन बलागान पाक्दैछ। यसलाई पल्टाइदिउँ।
हेलो।
भाइ तिमीले त्यो आइस हप्ता र उयो के भन्छ हाकेरिनको उयो छ नि एउटा, के भन त केयर गिभर फरेन वर्कर्सको एउटा उयो छ क्या, त्यो दुइटा फलो गर के, त्यसमा अपडेट हेरिहाल, एकछिन एकछिन आइरहेको हुन्छ कामको।
हजुर दा। ग्रुप। हजुर हजुर।
अन्त काम चाहिँ तिमी अन ग्राउन्डमा फोनमा मात्रै होइन, फोनमा त बात गरेर म आउँछु भनेर हेर्नु गएर पक्का गएर मात्रै क्यान्सल गर्नु, हेर्नु गर्नु, त्यस्तो गर्नु।
ए हुन्छ हुन्छ। हजुर। ए हजुर हजुर।
जबसम्म तिमी अन ग्राउन्डमा गएर काम गर्दैनौ हो थाहा हुँदैन, अरूले के के भन्छ अरूले भनेको नसुन कि आफै ग्राउन्डमा गएर हेर, ट्राई गर्नु मन लाग्यो भने ट्राई गर होइन, त्यहाँबाट मात्रै उयो हुन्छ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
आइस हप्ताको
कतिवटा त क्यान्सल गरिदिएँ कि मैले, कारण उनीहरूले सपातहरू एउटा पनि नदिने अरे हो।
त्यस्तो त नगर्नु।
हजुर हजुर। सिधै आउँदैन नि भन्ने उनीहरूलाई त क्या।
पहिला 1 र 2 मा हेर कि पुरा घुम्नुपर्छ, बिहानै निक्लिनुपर्छ।
हजुर।
तिमी अर्ली मर्निङमा गएन भने काम लगिदिइसकेको हुन्छ हो।
ए हजुर हजुर।
अन्तखेरि तिमीले त्यो हाकेरिनको केयर गिभर्स ग्रुपमा पनि छ, आइस हप्तामा पनि हालिराख्नुपर्छ, अन्त कल आउँछ।
हजुर।
अन्त नम्बर हाकेरिनको केयर गिभर्स ग्रुपमा चाहिँ तिमीलाई डाइरेक्ट कल गर्दा पनि हुन्छ।
ए हजुर। हजुर हजुर।
अन्त अपोइन्टमेन्ट मिलाउनु, अन्त जानु, अन ग्राउन्डमा भेट्नु, अन्त मात्रै काम हुन्छ है भाइ, नभए हुँदैन नि।
हजुर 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 हजुर।
यहाँ दलालको भरोसामा चाहिँ नबस्नु, जसले लिएको छ त्यसले काम दिन्छ भन्ने चाहिँ नबस्दा पनि हुन्छ।
हजुर हजुर हजुर
उनीहरूले त मजाले मोटा रकम खाएर चाहिँ मजाले भुँडी टस्टाएर बसेको हुन्छ नि त, बुझेनौ?
हजुर हजुर।
हामी त आमापट्टिको न बाउपट्टिको, उनीहरूलाई त पैसासँग मतलब छ।
मतलब हजुर हो नि।
खाइदियो होला तिम्रो पनि निकै दिल्लीमा प्लेटलेसको र वेटलेसको नि के भन्नेहरू होइन, डकुमेन्ट्सको खाइदियो होला, प्लेटलेसको खाइदियो, उनीहरू खाल्नु पल्केको, उनीहरूले चाहिँ त्यो काम दिन्छ भन्ने आशा नगर्नु
हजुर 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 हजुर।
हो। त्यति छ भाइ मेरो एडभाइस। र म पनि भन्छु नि मेरोबाट आयो भने ल, म यताउति थाहा हुन्छ नि त हामीलाई पनि होइन।
हुन्छ हुन्छ। हजुर हजुर दादा, हजुर हजुर।
अन्त हो त्यो म भनिदिन्छु नि, बाँकी अपडेट काम मेसेज गर्दै रहनु, के हुँदैछ, काम कहाँ गऱ्यो, कहाँ जाँदैछौ हो भनिराख न मलाई पनि ल।
हुन्छ हुन्छ दादा, हुन्छ। हुन्छ हुन्छ दादा, हुन्छ।
दा यस्तो काम छ के गर्नु भने ट्राई नगर्ने जस्तो हुँदैन फेरि, रेजिस्ट्रेसन डल्लै पहिला रेजिस्ट्रेसन नगर्नु नि
हजुर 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 हुन्छ।
ल।
हुन्छ हुन्छ दादा, हुन्छ।
ओके ब्रदर, बिजोग छ है, बिजोग छ, इजरायलमा बिजोग छ। ट्याङ ट्याङ्गे थापेर रिल्स बनाएको मात्रै देख्नुहुन्छ, तर एकदमै बिजोग छ। दलालले यहाँ लिएर आएर ल्यान्डिङ भएपछि टाप फोनै उठाउँदैन। पहिला कुरा त रुइन्जेसम्म बनाउँछ बिचरा केटाकेटीहरूलाई, नयाँ नयाँलाई रुइन्जेसम्म बनाउँछ। तिमीलाई अहिले म इन्डिया पठाइदिन्छु भन्छ, अहिले तिमीलाई घर पठाइदिन्छु, अहिले पुलिसलाई पक्राइदिन्छु भन्छ दलालहरूले। दलालहरूसँग जोगिनु होला। र काम खोज्दा चाहिँ आफ्नै मनले एजेन्सी घुम्नुहोस्, एजेन्सी छोड्दा पनि के हुन्छ, साह्रो काम छ, फर्स्टमा आएको छ, एक महिना जस्तो भयो, एकदमै दलाउँदैछ, साह्रो छ, काम छोडिदिने हो, डाङ्गै छोडिदिने हो। दलालले भन्छ होइन भाइ एक वर्ष 3 महिना गर भन्छ, एजेन्सीले 3 महिना घर पठाइदिन्छुहरू भन्छ। नो, केही गर्नु सक्दैन एकपल्ट इन भएपछि। र काम बाजे मरेको छ, काम पाइहाल्छ। केटाहरूलाई अलिकति साह्रो पर्छ, किनभने अप्सन हुँदैन नि त। बोजूले चाहिँ केटीहरू प्रिपेयर गर्छ, बाजेले पनि केटीहरू प्रिपेयर गर्छ प्रायः जस्तो क्या। साह्रो साह्रो काममा चाहिँ केटाहरू पर्छ कि, त्यसले गर्दा चाहिँ हल्का सानो एडभाइस, म कोही गुरुजी पनि होइन, म दलाल पनि होइन, जस्ट तपाईँहरूलाई नयाँ आउनेलाई नभट्कोस् भनेर। You can ask me है ल, कहीँ पनि के हुन्छ सजिलो साह्रो पर्छ, those are in Israel, direct call गर्नु मलाई, म तपाईँहरूको कल उठाउँछु र म तपाईँहरूको रिप्लाई दिनेछु। र मेरो हाम्रो चिकनको अन्तिम अन्तिम आइसकेको छौँ, अब फ्राई गरी निकालिसक्यौँ हामीले चिकन बलागान। र इजरायलमा हुन्जेलसम्म चाहिँ म हेल्प गर्छु तपाईँहरूलाई होइन, जति सक्दो I can do होइन। म त्यस्तो भयङ्कर मान्छे पनि होइन, तर अब मलाई एक्सपिरियन्स छ नि त, नभने 7वटा जस्तो बाजेलाई डिलिट गरिसकेको मान्छे हो, नर्मल पनि होइन हो। सो तपाईँहरूलाई नहिचकिचाइकन नयाँ आउने दाजुभाइ दिदीबहिनीहरूले जसलाई आइडिया चाहिन्छ, म एडभाइस अलिकति सोधेर भए पनि नजानेको बताइदिन्छु। र स्टे ट्युन, हाम्रो बलागान चिकनले भाका फेरिसकेको छ। फर्स्ट बान यस्तो भयो, सेकेन्ड बान चाहिँ अब उब्रिँदैछ हो, केही छैन यसमा, नर्मल प्याज टमाटर खोर्सानी काटेर स्टे ट्युन है। तर तपाईँहरूलाई कोही पनि इजरायलमा नयाँ आउनेहरू भट्किरहेको छ, you can do call me गबुदालाई। Stay tune. ल हाम्रो बलागान चिकन तयार भइसकेको छ। अब यही तेलमा हुनेछ अलिकति फ्राई। ए यो तेल अलिक ज्यादा भएछ, आमामामामामा तेलमा पानी पऱ्यो है, तेलमा त जोगी है केटा जोगी। यही तेलमा पकाउँछु म। तेल पऱ्यो है, तेल पऱ्यो, कुन बोक्सीको आँखा पऱ्यो है, तेल छर्किँदैछ ऊ, तेल काचक टक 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 गर्दैछ। कुन चाहिँ बोक्सीको आँखा पऱ्यो है, कुन बोक्सीको पऱ्यो कि बोक्साको पऱ्यो। बोक्सीलाई मात्रै दोष दिएर भएन, बोक्सालाई पनि दोष दिनुपर्छ है इजरायलमा चाहिँ। ए बहुतपल्ट पोलेको छ मलाई यो तेलले। र अब यो तेलमा चाहिँ हाम्रो के हुन्छ, ग्यास पनि सकेको जस्तो छ है केटा। ए गयो, ए प्रभु प्रभु, पाकिन्जेलसम्म त बस्दैौ न हौ तिमी यार, पाकिन्जेलसम्म त सर नगर न यति साह्रो म। अब यसलाई हामी हाल्छौँ प्याज हो, सुडानको खोर्सानी, प्याज हाल्छौँ, सुडानको खोर्सानी सारक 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 काटेर हालिदिन्छौँ हो। समय छैन है, घरमा पाउनेवाला आउनेवाला छ, अब समय छैन है, सक्छु तिमीहरूको समय छैन मलाई थाहा छ। सुडानी खोर्सानी काट्दैछु, यो एकदमै राम्रो हुन्छ, खोलै खोलाबाट आएको यो मेडिटेरेनियन क्रस भएर आएको यो सुडानबाट। यो खोर्सानीको टेस्ट चाहिँ तपाईँले अब खाएर 2 दिन जस्तोमा पनि शरीरमै घुमिरहेको हुन्छ, यसले पिन चाहिँ पोल्दैन हो। यो सुडानी खोर्सानी हो, एकदमै सिम्पल तरिकामै। हाम्रो चाहिँ यस्तो ड्रिल छैन, टचअप दिने कुनै के गर्ने, सोते गर्ने फोते गर्ने, I don't know.
I'm not the product of hotel management. हामी चाहिँ जङ्गलमा यसरी खाइन्थ्यो हो, कोही बेला तातो पानीमा उमालेर, कोही बेला त्यतिकै हो। अब मेरो ड्रिलमा छ इस मेन इन्ग्रिडियन्ट चाहिँ दिस क्या, the flavour of ginger and अदुवा एन्ड जिन्जर is very, अदुवा एन्ड जिन्जर अरे, जिन्जरलाई पनि अदुवै भन्छ होइन र, ginger garlic, the flavour of ginger garlic चाहिँ तपाईँले don't miss this है। यो एकदमै यसले चाहिँ तपाईँको चिकन होस् या जेसुकै होस्, चिकन होस् या राँगा होस् या ब्रोइलर होस् या घरको कुखुरा होस्, यसले चाहिँ it gives the flavour क्या, the taste of मै। र म यो हाल्छु, यसलाई मिक्स गरेर प्याज टमाटर हल्का भुट्नुहोस्, यसलाई माथिबाट किचाक हाल्नुहोस्। धेरै मसला हाल्नु जरुरी छैन, मसला ज्यादा खायो भने गाला 27 भुँडी 47 हुने डर हुन्छ। अब त्यही हो मलाई, अब के गर्नु, सर्भाइभ गर्नु त पऱ्यो, सर्भाइभ त गर्नु पऱ्यो केटा। Anyhow we have to survive, we have to learn. यहाँ यसलाई चाहिँ म अब यस्तो दिनेवाला छु। अलिकति दाहिने बायाँ हाल्नु, इ उछिटिन्छ नि त। ला म पनि कहाँ छोड्छु त भाइ, म पनि सजिलोसँग छोड्छु भन्दैछस् के हो? म पनि जब्बरै हो नि, जब्बर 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 भएर चाहिँ मेरो नाम के भयो, गब्बर। ल अब यहाँ फेरि गति देखायो होला हाम्रो पहाडको नेताले यस्तै, दिएको छैनस्, देखाएको छैनस्। अब यसलाई हल्का फ्राई भएको बादमा चाहिँ तेल चाहिँ जति सक्दो कम्ती नै खाने गर्छु म चाहिँ, तपाईँहरू ज्यादा खानुहोस्, राम्रै हो ज्यादा खानेलाई। अब यो भयो हाम्रो लगभग लगभग मसला इन्ग्रिडियन्ट्स। मेन मसला भनेको चाहिँ अदरक लसुन गार्लिकको पेस्ट छैन, पेस्ट कुटाउने, यसले दिने, रोल गरिदिने हो यसरी डिक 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 डिक। र काफी दिनमा तपाईँलाई welcome छ मेरो ब्लगमा, बिर्सेछु भन्नु अघि। अब म हाल्छु, यसलाई हालिदिन्छु। ल ल पस्यो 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 पस्यो। आहा थुक्क के हाल्नु बिर्सिस, हल्दी हल्दी हल्दी, ला टक्कै पस्यो। ले पकाउँछस् त्यसले खाना तेरिका हो। केही छैन केही छैन केही छैन, सच्चु हरेस नाका चिकन बलगान खा, चिकन बलगान। बाजेलाई केटी चाहियो रे, बाजेलाई केटी चाहियो रे, लु बाजेलाई केटी चाहियो रे, केटा भएन रे। ल अब हल्का सल्ट टेस्टको अनुसार कति खानुहुन्छ, it depend on you. लास्टको फिनिसिङ यो पनि हालिदिएँ मैले। अब मैले हाल्नुपर्ने छ क्या यसमा चिकन बलागान लगभग लगभग रेडी भइसक्यो। चिकन बलागानमा अब हामीले माथिबाट हाल्छौँ यो अदरक लसुनको पेस्ट हो। यसले चाहिँ एकदमै फ्लेभर ल्याउँछ क्या, it reminds me the घर, गाउँघरको क्या, चाहे नेपाल होस् या चाहे दार्जिलिङ होस् चाहे सिक्किम होस्, त्यो अदरक र लसुनको पेस्टले चाहिँ मलाई के याद आउँछ, गाउँघरको याद आउँछ। ल र तपाईँहरूलाई धेरै दिनको अन्तरालमा आहा टमाटरले चाहिँ मलाई के भन्दैछ, हामी त बाँच्यो, हामी त बाँच्यो, हामी त बाँच्यो, हामी त बाँच्यो भन्दो रहेछ टमाटरले। सरी गाइस, सरी बहिनी, बहिनी तिमीले मलाई मन पराउनु पर्दैन बहिनी, मलाई टमाटरले मन परायो भन्छ। हामी त बाँच्यौँ भनेर खुसी हुँदै थिएछ। धोएँ है मैले, धोएँ धोएँ धोएको ल मैले। एकदमै छिटो मिठो हुन्छ हाम्रो यो उयो हुँदैन, यो सोते गर्ने कुनै के टचिङ कुनै के अलिकति कुनै के त्यो ल्याङ्ग्वेज पनि आउँदैन क्या, त्यो होटल म्यानेजमेन्ट गर्नेहरूको ल्याङ्ग्वेज पनि आउँदैन मलाई चाहिँ कि। हाम्रो नर्मल हुन्छ, प्याज टमाटर काट्यो, खोर्सानी काट्यो, मसला छ भने मसला हालिदियो। यी अब यसलाई यहाँबाट माथि हालिदियो भाइ। यी याला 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 याला। Where's the meat masala? Where's the meat masala?
मिट मसला, मिट मसला बट्टै देख्दिनँ त म, धुलो हालिदिउँ अलिकति। पाप्रिका हो, स्विट पाप्रिका, यो मिठो खालको हो, गुलियो खालके, म I don't use त्यो। हाम्रो त देख्दिनँ त म, मसला चाहिँ देख्दिनँ त यार। ए वेयर is गरम मसला? देख्दिनँ है म, देख्दिनँ, मलाई एकदमै रिस उठ्दैछ है। गरम मसला पाइनँ है, म भोक हडताल गरिदिन्छु होला है। ला झ्याङखुरीले कहाँ पुऱ्यायो, मलाई त्यस्तै लाग्दैछ। एनी how आज म मसला पनि छैन, मसला छैन है, मसला छैन है। टमाटर पाक्छ एकछिनमा, हाँसोहरू त पाकिसकेको छ। यस। र हाम्रो चिकन बलगानले रूप फेरिसकिरहेको छ, रूप फेरिसक्नु भएको छ। र चिकन बलगानमा अलिकति ग्रेभीको कमी हो के हो, होइन, भातसँग जान्छ। ए भात यहाँ छ हो, यस्तो भइसकेको छ है यहाँ ल। र तपाईँहरू घरमै बसेर बाहिरको फास्टफुड पिज्जा कुनै के खानुभन्दा चाहिँ म चाहिँ यस्तो खानु मन पराउँछु हो। आज बुधबार पनि हो, घुँडा टेकी टेकी खाइन्छ अब ल। र केही छिन पर्खिनुहोस्, टेस्टिङको बेला पनि भएको जस्तो लाग्दैछ। म सिन्डे मिन्डे गर्ने बेला भएको छैन कि टेस्टिङ कुन चाहिँ गरिदिउँ। औ प्रभु प्रभु घोर अन्याय के यस्तो घोर अन्याय हो। प्रभु प्रभु सिन्डे मिन्डे गर्ने बेला भएछ प्रभु प्रभु औ प्रभु ले प्रभु, म सिन्डे मिन्डे गर्ने बेला भएछ। हल्का हल्का ग्रेभी हो चाकेरै खतम होला जस्तो छ। र तपाईँहरूलाई म देखाउँदैछु सिन्डे मिन्डेको बादमा हाम्रो भ्लग अन्त हुन गइरहेछ। र घरमै बसेर तपाईँले अझै यसमा इन्ग्रिडियन्ट हालेर मरमसला हालेर बनाउनु सक्नुहुन्छ, तर मलाई त्यति मरमसला हालेर मन पर्दैन र यत्तिकै चाहिँ मलाई सिम्पल लाग्छ। र भोक मिठो कि भोजन मिठो महाराज भन्दा चाहिँ मलाई चाहिँ भोक मिठो भन्छु म है। पहिला भोजन भन्थेँ, तर अहिले म भजन मिठो लाग्दैन, भोक भन्छु। यो सिन्डे मिन्डे हो। सिन्डे मिन्डे चाहिँ हामी यहाँ बसेर गर्छौँ। सिन्डे मिन्डे, सिन्डे मिन्डे मकरा मकरा होइन, मासुको गन्ध पाउनु हुँदैन है, मासुको गन्ध पाउनु हुँदैन। यो बोजू हरकत गर्नु थाल्यो बिरालो जस्तै। खै सिन्डे मिन्डे मरिजा, सिन्डे मिन्डे भागिजा, सिन्डे मिन्डे भागिजा, हारिस जति मोरिजा, सिन्डे मिन्डे भागिजा, हारिस जति मोरिजा, ओ उत्तर दक्षिण पूर्व पश्चिम सिन्डे मिन्डे मोरिजा, हारिस जति मोरिजा, सिन्डे मिन्डे भागिजा, हारिस जति मोरिजा, उत्तर दक्षिण पूर्व पश्चिम। In the name of Father, Son and the Holy Spirit. No word to say. No word to say. Kasam. I got the flavor of lasun and adrak. Small, small pieces. It go like this slowly without touching the lungs and the kidney. Yeah, I love this. Very, हेर्नुहोस् न, फ्राई त्यस्तै भएछ हो। आम्मै। I am proud of me. कसम से I am proud of me. Yeah. Hotel ताजको छेउतिर सानो रेस्टुरेन्ट खोल्यो भने पनि चल्ने रहेछ है। खाँदाखेरि बोल्नु हुँदैन। ल त दर्शकबिन, दाजुभाइ दिदीबहिनीहरू, फोक्स, तपाईँलाई केही समस्या छ इजरायलमा जो म हल गर्नु सक्छु, you can call me. 0537791470 is my mobile number. I am here in Israel. 7 सालको एक्सपिरियन्स छ, बताइदिन्छु कहाँ जानुहुँदैछ, के गर्नुहुँदैछ, कस्तो काम गर्नुहुँदैछ। तर बाजेलाई केटी चाहियो अरे नि त हो, फेरि हो यसले चाहिँ बिगार्छ नि त, बाजेलाई केटी चाहियो अरे। बिचरा केटा कहाँ जानु, केटा कहाँ जानु हामी, यमलोक हुँदैन त्यस्तो प्रकारले त होइन। सो स्टे ट्युन, तपाईँहरूलाई अब देख्नुभयो होला, फोनहरू आउँछ, दा हेल्प गर्नुहोस् न भन्छ, माया लाग्छ नि त। यहाँले हेरेर चाहिँ भट्काइदिन्छ कि धुम्ममा अल्मलाइदिन्छ बिचरा। इजरायल आयो खुसी, दुई तिनवटा फोटो हाल्छ होइन फेसबुकमा, टिकटकमा, त्यो मात्रै लाइफ होइन नि त। त्यहाँदेखि away from that there is a very dark dark life क्या। एज अ केयर गिभर पैसा थापेको देख्नुहुन्छ घरमा, सधैँ ऋण टुप्पीभरि डोकोभरि डलर, साह्रो छ नि। र पनि भन्नुहोस्, तपाईँ इजरायल आउनु चाहनुहुन्छ, झन्डा बोकेर या आयो भन्नु आउनुहोस् है, म हुन्छ भने म हेल्प गरिदिन्छु। म हेल्प पनि त्यस्तो त होइन, र पनि आफ्नो चाहिँ गर्नुपर्छ, काम खोज्नुपर्छ, आफै धाउनुपर्छ अन ग्राउन्डमा, अन्त मात्रै परिपक्का हुन्छ सचुदा जस्तो। So see you in the next vlog. अर्को भ्लग तपाईँलाई लिएर आउनेछु। अहिले गरम चढिसकेको छ, पानी पिउनुहोस्, दाहिने बायाँ जानुहुन्छ, मोबाइल बोक्नुहोस्, एक्स्ट्रा मोबाइल बोक्नुहोस्, यो काम खोज्नेहरूले, र पावर ब्याङ्क बोक्नुहोस्। Yes, it will help you. पहिला बाजे खस्यो भने 1 र 2मा ट्राई गर्नुहोस्, त्यहाँबाट मात्रै 3मा जानुहोस् होइन। काम छोडेको भने चाहिँ 3 2 1, 1 2 3 एरिया, कुनै पनि एरियामा गर्नुहोस्। र यति भन्दै आज भ्लग यहीँ समाप्त गर्नेछु। फेरि पनि तपाईँलाई कुनै पनि क्वेरी क्वेसन छ भने मलाई सोध्नु सक्नुहुन्छ। स्टे ट्युन, फेरि भेटौँला। आजको यो सानो बडो चिकन बलागान कस्तो लाग्यो तपाईँले कमेन्ट्स बक्समा कमेन्ट्स गर्नुहोस् होला, र इजरायलको बारेमा केही जान्नु चाहनुहुन्छ सोध्नुहोस् होला। म चाहिँ तपाईँहरूको लागि खुल्ला किताब हो, बुझ्नुभयो नि, डिक्सनेरी जस्तै हो। Bye bye.